ल दर्शक नमस्ते। सम्पूर्ण हाम्रो देश विदेशमा छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो यो भिडियो चाहिँ सक्दो सेयर गरेर बालेन शाह, रवि लामिछाने, सुदन गुरुङको साथमा पुर्याइदिनु होला र साथै धनबहादुर पुन मगर, अनि उहाँ यहाँ चाहिँ आशीर्वाद पुन मगर भनेर चिनिनु हुने मगर, अनि त्यस ठाउँसम्म लानुहुने मलाई लैजानु हुने रत्न पुलामी मगरज्यूको कानसम्ममा पुर्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला। मैले के भन्दैछु भने खास गरी यो चुनावको 100 दिनभित्रमा चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता आउँछ भन्नुभएको थियो। अनि त्यो पैसा फिर्ता लिन चाहिँ कुन ठाउँमा जानुपर्ने छ, कहाँ सम्पर्क गर्नुपर्ने छ, सम्पूर्ण यो सहकारी पीडित साथीभाइहरूले बताइदिनु होला, भनिदिनु होला भन्न चाहन्छु। अनि खास गरी त्यो ठाउँमा चाहिँ मैले सहकारीमा म गएको होइन, म त अब गाउँघरको मान्छे यस्तै हो, लामराङ लुमरुङ झामराङ झुमरुङ यस्तै मनपर्ने, लाइभ मनपर्ने मान्छे हो होइन। अनि यस्तै भिडियो पठाउनुहुन्थ्यो एकजनाले मलाई, उहाँले चाहिँ यहाँ सरकारी धारामा स्टुडियो चलाउनु हुँदो रहेछ लाइभ दोहोरीको। अनि उहाँले चाहिँ मलाई म्यासेन्जरमा पठाइरहनुहुन्थ्यो होइन लाइभ दोहोरीहरू। अनि हेर्नुभयो त हजुर भन्नुहुन्थ्यो, मैले हेरिनँ भन्थेँ। अनि यसो यसरी हेर्नु भनेर सिकाउनुहुन्थ्यो। अनि यसरी हाम्रो सुटिङ हुन्छ आउनु होला भन्नुभयो होइन। अनि त्यो सुटिङमा जाँदाखेरि अनि त्यही पनि म एक्लै जान्न थिएँ। एक दिन एउटा साथीलाई जाने हो त भनेर जाऊँ भन्नुभयो होइन। अनि उहाँ साथीको आमा छोरी, मेरो आमा छोरी गएको। अनि छोरीहरूलाई किन मनपर्छ त्यसो जब लाइभ दोहोरी, छोरी दुइटा फनक्क फर्केर आइहाल्यो। साथी साथी हामी दुईजना चाहिँ बस्यौँ एकछिन, रमाइलो हेऱ्यौँ होइन, कार्यक्रम राख्नुभयो। अनि मन्त्रीसम्म आउनुभएको थियो। अनि खादा माला लाएर मान सम्मान गर्नुभयो होइन ठुलो ठुलो मान्छेहरूलाई। अनि उहाँहरूले अनि के भन्नुभयो भने रत्न पुलामी मगरले तपाईँको कन्ट्याक्ट नम्बर दिनु दिदी, हामी प्रोग्राम राख्छौँ, कहिलेकाहीँ बोलाउँछौँ भन्नुभयो होइन। अनि हामीलाई त अब लाइभ दोहोरी मन पर्थ्यो, अनि त्यही भएर हुन्छ हामी प्रत्यक्ष हेर्नु हामी मन लाग्थ्यो नि त, खुसी हुन्थ्यौँ नि त। हामी गाउँघरको मान्छेलाई लाइभ दोहोरी मनपर्छ होइन, दोहोरी गीत। अनि हुन्छ भने नम्बर दियो होइन। अनि त्यो 3 दिनपछि चाहिँ अनि गोङ्गो बुबा आउनुहोस् हाम्रो लाइभ दोहोरी छ भन्नुभयो। तर म फेरि एक्लै त म कहीँ पनि जान्न थिएँ, अनि म गइनँ। अनि पछि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू नि हामीसँगै मिलेर काम गर्नुहोस् भन्नुभयो है। अनि म त अनि के काम गर्ने भन्दाखेरि नाइस टेलिभिजनमा 2 लाख रुपियाँ लगानी लाउनुहोस्, तपाईँलाई समाजसेवामा नाम निकालिदिन्छौँ। अनि पूर्वको मेची महाकाली खै पश्चिमको खै के जाति मेची महाकालीसम्म हामी प्रोग्राम राखेर हिँड्छौँ। अनि हजुरहरू समाजसेवी भएपछि हामी हजुरहरूलाई त्यस ठाउँमा लान्छौँ। अनि दिनको 2000 भत्ता आउँछ। अनि हजुरहरूको लगानीको चाहिँ प्रत्येक वर्षको असार मसान्तमा 5 स्टार होटलमा प्रोग्राम राखेर चाहिँ 30,000 खाममा राखेर आउँछ हजुरहरूको 2 लाखको ब्याज। अनि फाल्टो बाहिर हिँडेको हामी महिनामा केही नराखे हामी 4वटा प्रोग्राम राख्छौँ। 4वटा प्रोग्राममा चाहिँ हामी 2000को दरले नि महिनाको 8-9 हजार तपाईँहरूको कहीँ जाँदैन, खेरो जाँदैन, लगानी लाउनुहोस् भन्नुभयो होइन। अनि किनभने मैले सायद लगानी लाउँदिनँ थिएँ पनि होला, म पैसै पाउँछु ब्याज पाउँछु भनेर चाहिँ लगानी लगाएको होइन है। किनभने मैले एकदम दुःख पाएको थिएँ बिचमा, त्यो कुरा सम्झिँदा अहिले त मलाई त आँसु त आइहाल्छ होइन जतिखेर पनि। अनि मैले चाहिँ किन के सम्झेँ भने अब ठिक छ। अनि मैले पछि पछि बिस्तारै बिस्तारै दुई पैसा खानुको दुःख भएन होइन, दुई पैसा दुःख भएन यो कोरोनाभन्दा अगाडि। अनि यस्तो सोचेँ कि मैले ठिक छ नि त, मलाई मान्छेले मलाई एक पाउ दाल उधारो पत्याएको छैनन् छोरछोरी हुर्काउने बेलामा। अनि एक ठाउँ चाहिँ टमेटो ससको ऊ रहेछ क्या, टमेटो ससको कारखानामा 1300 अरे महिनाको होइन, त्यो चाहिँ काम रहेछ होइन। अनि मेरो श्रीमानको साथीले चाहिँ श्रीमानको साथीको श्रीमतीलाई यो नानीलाई नि लैजाऊ दुःख पाएको छ भन्नुभयो होइन, 1300 जागिर। अनि त्यही पनि उहाँले चाहिँ लाँदै लानु भएन, हुँदै होइन, हुँदै हुँदैन, लाँदै लाँदैन भन्नुभयो होइन। छोरीले पनि लैजाऊ न आमा लैजाऊ, यो आन्टीको चित्त बुझ्छ, काम भए गर्छ नभए गर्दैन, फर्केर आउनुहुन्छ, लैजाऊ भन्नु भएन छोरीले पनि। अनि उहाँको मेरो श्रीमानको साथीले पनि लैजाऊ लैजाऊ भन्नुभयो। अनि मेरो श्रीमानको साथीले चाहिँ मान्नु भएन है, श्रीमानको साथीको श्रीमतीले चाहिँ मान्नु भएन काममा लान। अनि म त्यस्तो दुःख पाएको मान्छे, अब यसरी चाहिँ मेरो अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गङ्गा सुनुवार भनेर मेरो नाम आउँछ, चिनिन्छ, जताततै देखिन्छ भने दुई पैसा पनि हुन्छ भने हुन्छ, ठिकै छ। अब हामी ठुलो अफिसमा काम गरेर खाउँ भने पनि हाम्रो अब लेखपढ छैन होइन। अब अनि अब अर्काको घरमा माडे घरमा भाँडा माझेर कति खाने होइन। पहिले पनि माडे घरमा भाँडा माझेर खाएको मान्छे हो म है। लाजमा काँच पुग्दैन, म प्रत्यक्ष भएको कुरा भन्दैछु। अनि त्यसो भन्दाखेरि अनि अब ल ठिकै छ त, अब यति हुने रहेछ भन्यौँ होइन। अनि मेरो साथमा अनि मैले अर्को साथी पनि बोलाएँ होइन। एउटा साथीको म नाम लिँदिनँ, अर्को एउटा भाइको म नाम लिन्छु। हाम्रै सिन्धुली घ्याङ्ले गाउँपालिका हैटारको मिनबहादुर तामाङको 2 लाख रुपियाँ, मेरो 2 लाख रुपियाँ। अनि एकजना साथी छ, उहाँले नाम नभन्नु कतै पनि भन्नुभएको छ, उहाँको 1 लाख गरी हाम्रो 5 लाख रुपियाँ चाहिँ उयो सहकारीले लिनुभएको छ होइन। अनि अब त्यो कहिले दिनुहुन्छ, अब चुनावपछि फिर्ता आउँछ भन्नुभएको थियो। अनि त्यही भएर मैले भन्दैछु, यही हो। अनि उहाँहरूले नि यस्तो दिनुभएको छ, एउटा बकाइदाको साथ यो चाहिँ यहाँ हाम्रो 2 लाख रुपियाँ यहाँ छ, लेखेको छ, लेख्नु भएको छ। अनि नाइस टेलिभिजनको संरक्षण भनेर चाहिँ यो एउटा कार्ड पनि बनाइदिनु भएको छ। यो 2 लाख रुपियाँको कार्ड हो मेरो भन्नुपर्दामा। अनि त्यसैले चाहिँ अब होइन, अब चोरेर ल्याएको धन पनि आफ्नो हातमा आएपछि माया लाग्छ अरे भन्छन्। त्यही भएर हामीले त दुःख गरेर कमाएको पैसा हो, एउटा नामको खोजीमा हिँडेको मान्छे हो म होइन। अनि त्यही भएर चाहिँ मैले हुन्छ भनेर मैले लगेर दियो। दिएपछि उहाँहरूले यो कार्ड दिनुभयो, अनि यो दिनुभयो, त्यसपछि यो फाइल दिनुभयो एउटा, अनि त्यसपछि अनि उयो बनाइदिनु भयो। अनि एकदम कतिचोटि गयौँ होइन। अब जाँदाखेरि के भन्नुहुन्छ नि, हामीले अब जग्गा किनेको छौँ मधेसमा, अब जग्गा बिकेपछि दिन्छु पैसा भन्नुहुन्छ, दिन्न चाहिँ भन्नुहुन्न है। अनि त्यो अब जग्गा कहिले बिक्ने हो र कहिले दिने हो, अब के भन्ने हो। अनि अब चुनावपछि त फिर्ता आउँछ रे भन्नुभएको थियो। त्यही भएर आशा लागेर मैले यो भिडियो बनाउँदैछु। अब यो पैसा फिर्ता लिन कहाँसम्म जानुपर्छ र के गर्नुपर्छ, हाम्रो सम्पूर्ण सहकारी पीडितहरूले भनिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि त्यही आशामा मैले यो भिडियो बनाएको छु। कसैले पनि नराम्रो नसम्झिनु होला होइन। अब सुख दुःख त हुन्छ मान्छेलाई, मान्छेको जिउने आधार नै सुख र दुःख हो होइन। अब कोही दिनमा दुःख पर्छ, कोही दिनमा सुख पर्छ है। अनि त्यसैले मैले नि दुःख गरेर कमाएको पैसा थियो, मैले एउटा नामको खोजीमा मैले हिँडेको थिएँ। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब चहल पहल हुन्छ, गङ्गा सुनुवार समाजसेवी भनेर चिनिन्छ भनेर भन्नुभयो। अनि म यस्तो जब एक पाउ दाल नपत्याउने, 1300को जागिर नपत्याउने मान्छे म यस्तो ठाउँमा पुगेँ भने अब दुनियाँ टिभीमा युट्युबमा पुगेँ भने मान्छे पनि चकित हुन्छ नि त, हो ठिक छ, मेरो नाम त आउँछ, केही न केही केही गर्न सकिने भनेर चाहिँ म यसरी गएको हो त्यो ठाउँमा। मलाई उहाँहरूले ललाइ फगाई नाइस टेलिभिजनमा भनेर लगनी लाउनु भएको, पछि बोलाउनु भयो र हामीलाई बोलाएपछि चाहिँ अनि यस्तो दिएर पठाउनु भयो। त्यतिखेर पनि दिनुभएको छ एउटा कार्ड, त्यो कार्ड पनि मसँग अहिले त्यो कार्डको पछि यो दिनुभयो। अनि त्यो फोटो पनि छ उहाँले मलाई दिनुभएको, मैले लिएको फोटो पनि छ उहाँहरूको। अनि यो चाहिँ अब कहिले फिर्ता आउँछ, कहाँ आउँछ भनिदिनु होला भन्न चाहन्छु। अब आफूले त नजाने नबुझेको कुरो, म त्यहाँ पनि नजानेर नबुझेर गएको हो, ललाइ फगाई यसरी वर्षको 30,000 आउँछ भनेर चाहिँ लानुभएको हो होइन। अब मैले केही थाहा थिएन, अब यति भने। अब केही गरी मेरो बोल्नुको गल्ती भयो भने, राम्रो भएन मैले बोलेको भन्नुहुन्छ भने एउटा आफ्नै आमा, आफ्नै दिदी, आफ्नै बहिनी सम्झेर माफ गरिदिनु होला नि भन्न चाहन्छु होइन। गल्ती भनेको मान्छेबाटै हुने हो। अब मान्छेले गल्ती गरेपछि गल्ती स्वीकारेपछि माफी पाइन्छ। अब यो भिडियो बनाउनु चाहिँ मेरो गल्ती भएछ भने माफी दिनु होला र सम्पूर्णले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर यो सुदन गुरुङको कानमा र रवि लामिछानेको कानमा सम्म पुर्याइदिनु होला भन्न चाहन्छु। यो मेरो गङ्गा सुनुवार युट्युब च्यानलमा आउँछ यो भिडियो।